हेलो एभ्रिवन, आज फेरि पनि म तपाईहरुको लागि इन्डिसेस भनेको घाताङ्क इन्डिसेस टपिक लिएर आएको छु, च्याप्टर लिएर आएको छु। भनेको यसको सबभन्दा पहिला के हुन्छ भने बेसदेखि नै बुझ्नुपर्छ हामीलाई। यो च्याप्टरमा छिर्नुभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ, बेसदेखि नै जानुपर्छ। भने अब के हुन्छ भने यो इन्डिसेस भनेको के हो, घाताङ्क भनेको के हो, पावर। यसमा बेस र पावरको खेल मात्र हुन्छ है। अब हेर्नु त, यो इन्डिसेस बुझ्नुभन्दा पहिला, पावर बुझ्नुभन्दा पहिला हामीलाई के हुन्छ भने एउटा इक्जाम्पलतिर जाऊ है। जस्तै यक्सको पावर 3, योमा के भयो भने यसमा यो पावर हेर त, पावरलाई एक्सपोनेन्ट पनि भनिन्छ है, पावरलाई एक्सपोनेन्ट पनि भनिन्छ, एक्सपोनेन्ट पनि भनिन्छ। अब 3 भनेको के भयो, यसमा पावर भयो, एक्सपोनेन्ट भयो, एक्सपोनेन्ट भयो, पावर भयो है त। अब यो यक्स भनेको के हो त? हो, यक्स भनेको बेस हो, यक्स भनेको बेस हो। यो 3 भनेको कफिसियन्ट हो। अब जस्तै 2a पनि हुन सक्छ, स्क्वायर, 2a square, योमा के भयो भने पावर 2 भयो, पावर 2 भयो। यो भनेको के भयो, ए भनेको बेस, 2 भनेको कफिसियन्ट, के भयो कफिसियन्ट। हामीलाई यसमा कफिसियन्टको कामै लाग्दैन जस्तो लागिरहेको छ, कामै लाग्दैन होला प्राय, तर लाग्छ है, कफिसियन्ट पनि बुझ्नुपर्छ हामीलाई। अब के हुन्छ भने जस्तै 2a छ, 2x छ, यक्स छ, यसमा पावर छ त? छैन। यस्तैमा कन्फ्युज हुन्छ। हो, यसमा पावर छ, कसरी बुझ्छौँ हामी? केही यदि ए छ भने के को पावर केही छैन भने 1 छ है, 0 हुनु भएन, तर केही हुँदैन भने 1 छ। यसको पावर कति भयो? पावर 1 छ। पावर कति छ? 1 छ। यसमा पनि पावर 1 छ बुझ्नुपर्छ यसको मतलब। अब यसमा पावर छ त? यक्समा पावर छ त? छ। किन छैन? यक्समा पावर छ, यक्समा पावर छ, यक्सको पावर कति छ? 1 छ, यक्सको पावर 1 छ है त। जस्तै यसमा चाहिँ कुनै same base a into a into a हुँदाखेरि यसको पावर के हुन्छ भने यसको पावर जोडिन्छ। के हुन्छ? यसको पावर जोडिन्छ। जस्तै ए को पावर 1, ए को पावर 1, ए को पावर 1 भनेको एउटा ए मात्र लिने यो तिनवटाबाट, किनभने सेम बेस छ। 1 प्लस 1 प्लस 1 भनेको ए को पावर 3 भयो। जस्तै ए को पावर 4 इन्टु ए हुँदाखेरि के हुन्छ त? हो, पावर 4 छ, इन्टु छ, बिचमा के छ भने इन्टु छ र बेस के छ? सेम छ। बेस सेम हुँदाखेरि पावर के हुन्छ? जुटिन्छ। बेस सेम हुँदाखेरि पावर जुटिन्छ। ए को पावर 4 प्लस ए को पावर केही छैन भने 1 छ, भनेको ए को पावर 5। अब जस्तै यक्स इन्टु यक्सको पावर 3 इन्टु यक्सको पावर 4, यहाँ पनि बेस सेम छ, के छ? यहाँ पनि बेस सेम छ। बेस के छ भने यक्स छ। अब यक्सको power 1 plus 3 plus 4 equal to यक्सको power 4 4 8। अब इन्टुको बेसमा बुझिसकेपछि हामी के गर्छौँ भने डिभाइडको बेसमा, भागको बेसमा डिभाइड हुँदाखेरि के हुन्छ? डिभाइड हुँदाखेरि के हुन्छ भने जस्तै ए को power 2 divide a equal to कति हुन्छ त? अब यहाँ डिभाइड आएको छ, के आएको छ? यहाँ डिभाइड आएको छ र बेस सेम छ भने पावर के हुन्छ? माइनस। पावर के हुन्छ? घटिन्छ। भनेको ए को power 2 divide by a equal to a को पावर 2 माइनस यहाँ केही छैन भने 1 छ पावर, भनेको ए को पावर 1 भनेको ए, नलेख्दा पनि हुन्छ। अब जस्तै यक्सको power 4 divide by x को पावर 3 इक्वल टु कति हुन्छ? यहाँ पनि बेस के छ भने सेम छ, बेस के छ भने सेम छ भने के हुन्छ? X को पावर 4 डिभाइड बाई के छ? X को पावर 3 हुँदाखेरि x को power 4 minus 3 equal to x को पावर 1 हुन्छ भनेको x लेख्दा हुन्छ। अब x को पावर 8 डिभाइड बाई x को पावर 4 भने के हुन्छ? X को पावर 8 डिभाइड बाई x को पावर 4, यहाँ पनि बेस सेम छ भनेको x को power 8 minus 4 equal to x को पावर 4। अब p को पावर 3 डिभाइड बाई p को पावर 2 p के हुन्छ भने p को पावर 3 डिभाइड बाई p भनेको p को पावर 3 डिभाइड बाई p को power 3 divide by p equal to p को पावर 3 माइनस 1, पावर के छैन भने 1 छ भनेको p को पावर 2 एन्सर। हस्, अब हामीले यस्तो यस्तो थुप्रै नियमहरू, थुप्रै रुल्स रेगुलेसनहरू छ योमा। यसमा इन्डिसेसमा के छ भने अब रुट अन्डर ए भनेको के हुन्छ त? हो, इन्डिसेसको नियममा रुट अन्डर ए भनेको के हुन्छ भने रुट अन्डर हटाउँदाखेरि के हुन्छ? 1/2 हुन्छ। ए को पावर के हुन्छ? 1/2 हुन्छ। भनेको यो के हो? स्क्वायर रुट हो। यो के हो? स्क्वायर रुट। के हो? स्क्वायर रुट हो। अब रुटमा के हुन सक्छ भने n पनि हुन सक्छ। अब के दिने त? ए को पावर 1 बाई n। जस्तै यस्तो पनि हुन सक्छ, जस्तो पनि हुन सक्छ, ए को power m root under n भनेको ए को पावर के हुन्छ भने के हुन्छ? M by n a root under a। P पनि हुन सक्छ, क्यू पनि हुन सक्छ भनेको ए को पावर क्यू बाई पी। अब के हुन्छ भने यस्तै बी रुट अन्डर मानौ बी छ, यसमा यम छ, यसमा बी को पावर यन छ भने के हुन्छ? ए को बी को पावर के हुन्छ? यन, बी को पावर यन बटे यम भनेको यहाँ जति हुन्छ त्यहाँ गएर के हुन्छ भने 1 बाई यति हुन्छ, 1 बाई यति हुन्छ। त्यो बुझिराख्नु है त। र के हुन्छ भने एकैचोटि पनि दिन सक्छ रुट अन्डर, के दिन सक्छ? एकैचोटि पनि दिन सक्छ। जस्तै ए बाई बी। अब के गर्नु त भने यो भनेको के हुन्छ भने root a by root b लेख्न सक्छौँ। अब यसलाई रुट हटाउनको लागि के गर्छु त? अब यसलाई यसरी पनि लेख्न सक्छु, ए को पावर बी बटे 1/2 हुँदैन भने के गर्छु भने ए को पावर 1/2 बटे ए को पावर 1/2, सरी बी को पावर 1/2। अब यो पावर र पावर सेम भयो भने के हुन्छ? ए बाई बी बराबर ए बाई बी को पावर 2 है त। अब हामीलाई के हुन्छ भने कुनै बेला के गरिदिन्छ भने यस्तो यमको पावर 1 गरिदिन्छ। अब यसलाई कसरी लेख्ने त? यमको पावर 1 लेखिदिँदाखेरि के हुन्छ भने 1 बाई यम हुन्छ, के हुन्छ? 1 बाई यम हुन्छ। भनेको यो के भयो? यो पावर केमा छ? माइनसमा छ भने यसलाई हामी के गर्छौँ? पोजिटिभ भनेको प्लस साइनमा ल्याउँछौँ, पोजिटिभमा ल्याउँछौँ भने के गर्छौँ हामी? एक्सको पावर -1 जब छ भने 1 बाई यो माथिको 1 यो माथि तल आइसकेपछि के हुन्छ त? प्लस हुन्छ, पोजिटिभमा हुन्छ। अब हामी हेरौँ, यस्तो यस्तो कन्डिसन पनि आइदिन्छ। ए सरी कन्डिसन आइदिन्छ भने जस्तै के हुन्छ, ए के हुन्छ भने रुट अन्डर ए को पावर यन र यन पनि यहाँ पनि यन हुन्छ। अब यसलाई के गर्ने हो भने ए को पावर के, मैले के भनेको थियो योभन्दा अगाडि नै, केही हुँदाखेरि के हुन्छ, यन बाई यन हुन्छ। यो यन भनेको के हो? यो यन भनेको यो यन हो। यो यन त छँदैछ। अब हेरौँ त, यो यन यन क्यान्सल भएर ए को पावर कति भयो? यन यन क्यान्सल त वान हुन्छ। ए को पावर वान भनेको ए हुन्छ। अब हेरौँ, अब ए को पावर जिरो, ए को सरी है, ए को पावर जिरो इक्वल टु कति हुन्छ भने वान हुन्छ। अब कुनै पनि सङ्ख्याको कुनै पनि नम्बरको पावर यदि जिरो भइदियो भने इक्वल टु वान। जस्तै a plus b whole into zero होलको power zero भनेको वान। जति पनि सङ्ख्याको यदि पावर जिरो भइदियो भने के हुन्छ भने त्यसको भ्यालु वान हुन्छ। त्यसको भ्यालु के हुन्छ भने वान हुन्छ।